नमस्कार, प्राइम टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हाम्रो कार्यक्रमको शीर्षकबाटै स्पष्ट हुन्छ, अहिले 74वटा जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। कोभिड सङ्क्रमणको दर र कोभिड सङ्क्रमण जसरी बढ्दै गयो, सरकारले पूर्व निर्धारित आफ्नो योजना बमोजिम सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय सङ्क्रमित र ग्रामीण क्षेत्रमा 200 भन्दा बढी सक्रिय सङ्क्रमित भएपछि स्थानीय जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाउने निर्णय गरे बमोजिम देश निषेधाज्ञामा छ। मुलुक एक खालले ठप्प अवस्थामा छ। तथापि पछिल्ला केही साताका हामीले कोभिडका तथ्याङ्कहरू हेर्ने हो भने केही सकारात्मक पक्षहरू पनि भेटिरहेका छन्। कारण कोरोनाबाट भन्न सङ्क्रमित भएर देशैभरका विभिन्न कोभिड अस्पताल या नन कोभिड अस्पतालहरूमा उपचार गराइरहनुभएका सङ्क्रमितहरूको निको हुने दर बढेर गएको छ। त्यसै गरी मृत्यु दर पनि केही घटेको छ भने सङ्क्रमितहरूको सङ्ख्या पनि घटेको छ। तथापि जुन अनुपातमा सरकारले PCR test गर्नुपर्ने हो त्यो चाहिँ हुन नसकेको भन्ने जनगुनासो त छ नै। हामी यो कोभिडको पछिल्लो अवस्था, कोभिड भइसकेपछि बिरामीले अपनाउनु पर्ने संयमता लगायतका विविध विषयमा आज पनि कुराकानी गर्न गइरहेका छौँ र हामीले आज आमन्त्रण गरेका छौँ ग्रान्डी हस्पिटलका छाती रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर कुन्दन सिंह कार्की। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्कार, निमन्त्रणा लागि धन्यवाद।
यो यहाँ त छाती रोग विशेषज्ञ हुनुहुन्छ, यो विशेष गरी कोभिडको इम्प्याक्ट छाती, फोक्सो, कलेजो लगायतका भन्न त्यो जो हाम्रो जुन डायग्नोसिस सिस्टम छ त्यहाँ बढी देखिएको छ, यसको के छ डाक्टर साहब? यो
अब विशेष गरेर मूलत रूपमा त फोक्सोमै सङ्क्रमण गर्ने हो। कहिलेकाहीँ चाहिँ सिभियर कोभिड अथवा क्रिटिकल कोभिड भयो भने त्यसले तपाईँले भनेको जस्तो अरू अङ्गहरूलाई पनि असर गर्ने देखिएको छ, मृगौला, कलेजो, मुटु। अनि पोस्ट कोभिड सिक्वेले भनेर नेपालमा त त्यति स्टडी भएको छैन, बाहिरतिर पनि पछि लङ टर्म त्यसले मुटुमा, मृगौलाहरूमा, मान्छेको स्मरण शक्ति, ब्रेनमा पनि असर गरिएको भेटिएको छ।
भनेपछि यहाँ त आफै भन्न नियमित रूपमा त्यो कोभिड सङ्क्रमितहरूसँगै उपचारमा व्यस्त पनि भइरहनु भएको छ। यो अवस्थामा के कस्ता सिम्टमहरू बढी देखिएर भन्न बिरामीहरू आइरहेका छन् र कस्तो अवस्थामा भन्न जुन खालको केही साता आएको तथ्याङ्क हेर्ने हो भने त हामीले मृत्युदर पनि निकै बढेको देखिन्थ्यो, अनि कस्तो केसमा चाहिँ उहाँहरूले मृत्युवरण गर्नु भएको छ?
अब मुख्य गरी विशेष सबैभन्दा कमन लक्षण भनेको भेटिने त ज्वरो, जिउ दुख्ने, सुक्खा खोकी त्यो हो। त्यो बाहेक अरू अब गन्ध नआउने, स्वादहरू नआउने, जिउहरूमा थकान महसुस हुने, पखाला लाग्ने, उल्टी हुने, पेट दुख्ने, कसै कसैलाई ऱ्यासहरू आउने त्यो पनि देखिएको छ। अनि अहिले केही साता अगाडि जुन हिसाबको अस्पतालमा शय्याहरू नमिल्ने, अक्सिजनको सर्टेजहरू थियो, त्यो हिसाबले बाध्यतावश पनि कति बिरामीहरू घरमै उपचार गर्नुभयो। जे औषधि नजिकको फार्मेसीबाट अथवा औषधि पसलबाट उपलब्ध भयो त्यो पनि गर्नुभयो र चिकित्सकको परामर्श बिना पनि कतिले घरमै अक्सिजन र औषधि उपचार गरेर बस्दाखेरि दोस्रो हप्ता कटेर कतिपय बिरामी एकदम सिकिस्त रूपमा हस्पिटल आएको भेटियो।
हजुर।
त्यो हिसाबले अलिकति जनचेतनाको पनि आवश्यक छ। मानिसहरूले पनि आफ्नो परिवारप्रति अलिकति जिम्मेवार देखाउनु पर्यो र सरकारले पनि आफ्नो तर्फबाट केही पहल गरेर व्यवस्थित गरिदिनु पर्यो।
सुन डाक्टर साहब, यो जुन भन्न 2076 साल चैत 11 गते पहिलोपटक देशैभर सरकारले लकडाउन गर्यो, त्यो बेला सक्रिय सङ्क्रमितको सङ्ख्या 1-2 जना मात्रै थियो नेपालमा।
हजुर।
त्यसपछि जे जति हामीले कोभिडका लागि पूर्वाधार लगायतका विषयहरूमा तयारी गर्नु पर्थ्यो त्यसमा त हामी चुक्यौँ नै।
हजुर।
र साथसाथै जसरी छिमेकी मुलुक भारतमा भन्न कुम्भ मेला लगायतका विभिन्न धार्मिक क्रियाकलाप, त्यसै गरी निर्वाचन लगायतका कुराहरू भए, त्यसले भारतमा एक खालको विकराल रूप ल्यायो। त्यसै गरी हाम्रोमा पनि विभिन्न चाडपर्वहरू, त्यसै गरी राजनीतिक दलका विभिन्न सभा सम्मेलन गोष्ठी लगायतले पनि यो अवस्था निकै भयावह बन्यो केही समय पहिले। के यसको विकल्प निषेधाज्ञा मात्रै हो त डाक्टर साहब, के भन्नुहुन्छ यहाँले?
तपाईँले यसमा एकदम राम्रो प्रश्न गर्नुभयो। निषेधाज्ञा मात्रै होइन, अघिल्लो वर्षकोबाट हामीले केही सिक्नु पर्थ्यो, किनभने यो पालिको कोभिड झन् तपाईँको धेरै इन्फेक्सियस, धेरै सर्न सक्ने र अझै बढी खतरा, किनभने धेरै मान्छेले मृत्युवरण गर्नुभएको छ। हामीले बेसिक पूर्वाधार जुटाउनतिर लाग्नु पर्थ्यो, जस्तै बेड बढाउने, भेन्टिलेटर बढाउने, हाई फ्लो नेजल क्यानुलाहरू बढाउने, कन्सन्ट्रेटरहरू उपलब्ध गराउने, आइसोलेसन सेन्टरहरू अझ बढी खोल्ने, प्राइभेट र सरकारी दुवै अस्पतालहरूमा उ गर्ने। अनि त्यहाँमाथि सबै कुरा सरकारलाई मात्रै थोप्न पनि मिल्दैन, मानिसहरूमा पनि जिम्मेवारी वहन गर्न सक्नु पर्यो मानिसहरूले। अर्को कुरा चाहिँ हामीले यो सबैजनाले यो सँगै मिलेर जित्ने कुरा हो। जबसम्म सबै सुरक्षित छैनौँ कोही पनि सुरक्षित हुँदैन। अब यसमा चाहिँ जात जाति, तपाईँको राजनीतिक सोच सबैभन्दा माथि उठेर चल्नु पर्यो, सबैजना जिम्मेवार हुनु पर्यो। तर निश्चित रूपमा तपाईँको लकडाउन मात्रै यसको विकल्प होइन।
डाक्टर साहब, कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हेलो, उहाँसँगको हाम्रो सम्बन्ध विच्छेद भएको छ। हामी केही समयपछि फेरि उहाँलाई जोड्नेछौँ। दर्शकहरू, यहाँहरूसँग पनि कुनै सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने हामीसँग छाती रोग विशेषज्ञ डाक्टर कुन्दन सिंह कार्की हुनुहुन्छ। यहाँहरूले आफ्ना जिज्ञासा हाम्रो टेलिभिजन स्क्रिनमा हामीले जुन नम्बर दिएका छौँ त्यसमा प्रत्यक्ष रूपमा सम्पर्क गरेर यहाँहरूले डाक्टर साहबसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। डाक्टर साहब, हामी यो भन्न छातीकै सन्दर्भमा कुरा गरिरहेका थियौँ। यो पहिलो भेरिएन्टभन्दा यहाँले पनि भन्नुभयो दोस्रो भेरिएन्ट झनै घातक हो भनेपछि पहिलो भेरिएन्टमा जसरी दीर्घरोगी भन्न नियमित रूपमा औषधि उपचार लिइरहेका, विशेष गरी यो सुगर, ब्लड प्रेसर लगायतका बिरामीहरूलाई जसरी अब पहिलो भेरिएन्टले इम्प्याक्ट गर्यो, दोस्रोमा आइसक्दा भन्न त्यो एज बार भन्दा पनि भर्खरको उमेरका, कलिला उमेरका, त्यसपछि गएर भन्न इम्युनिटी पावर पनि अलिक बढी नै भएका, केही पनि नभएका, अब खाँदो खेल्दो किसिमले काम गरिरहेछन् तर एक्कासी हस्पिटलाइज भएको छन्, एक दुई दिनमा भन्छ डेथको कुरा पनि आएछ होइन। यो अवस्था त छ नै, देखियो पनि होइन डाक्टर साहब।
हजुर
हामीले हाम्रो भन्न हाम्रा कारणले या राज्यका कारणले हामीले नियन्त्रण गर्न नसक्नु त दोष हाम्रो पनि त्यसमा केही होला नै। हामी यो प्रसङ्ग जोड्नेछौँ, तर कोही दर्शक फेरि जोडिसक्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ।
हेलो हजुर हजुर, नमस्कार।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
हस् हस्, मेरो नि यो हेलो,
हजुर हजुर, यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबलाई।
मेरो छाती नि यो लगभग एक वर्षदेखि दुखिरहेको छ। चिसो अलिकति चिसो भयो भने एकदमै तपाईँको कफहरू आउने गर्छ होइन। मलाई सुगर प्रेसर पनि छ।
हजुर हजुर,
यसको बारेमा यो छाती अलिकति चिसो खायो भने, चिसो भयो भने पुरै छाती दुख्छ कि, दुखेर तपाईँको बेलुका पुरा कफहरू, कालो कफ आउने, ब्लड जस्तो कफहरू आउने गर्छ कि, त्यही भएर यसो डाक्टर औषधि।
यहाँको आवाज एकदमै कटेर आइरहेछ, केही पनि सुनिरहेको छैन। यहाँको जिज्ञासा फेरिदेखि राख्नुहोस् न।
मेरो एक वर्ष 2 वर्षदेखि यो छाती दुख्ने समस्या छ कि। हेलो,
हजुर हजुर,
छाती दुख्ने समस्या एक वर्षदेखि छ होइन। अनि यो अलिकति चिसोहरू खायो भने पुरा छाती दुख्ने र राति सुतेर बिहान उठ्दा पुरा कफ आउने, ब्लड जस्तो कफहरू आउँदैछ। अनि यसको लागि यसो डाक्टर सल्लाह गरौँ भनेर नि।
भनेपछि यहाँले PCR test गर्नु भएको छ कि छैन?
त्यसको मेरो कोभिड त छैन, टिका टेस्ट गरिसकेको।
ए हस् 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 डाक्टर साहब, उहाँको छाती दुख्ने भन्न घाँटी खसखस गर्ने, अनि उहाँलाई प्रेसर पनि छ, सुगर पनि छ भन्ने खालको त्यति राम्रो नबुझे नि उहाँको आशय यति रह्यो।
हजुर, उहाँले के भन्नुभयो? हजुर हजुर,
उहाँले PCR test गर्नु भएको रहेछ, उहाँको लागि के हुनसक्छ भनेर उहाँले जिज्ञासा राख्नुभयो।
पहिला मूलत रूपमा त उहाँले PCR गर्नु नै राम्रो हुन्छ। त्यसपछि अब प्राय कोभिडमा सुरुमा आउने चाहिँ सुक्खा खोकी हो, पछि कोभिड सँगसँगै तपाईँको ब्याक्टेरियल इन्फेक्सन, ब्याक्टेरियल निमोनिया पनि सँगसँगै आयो भने त्यसले पनि तपाईँलाई खकार कालो आउने अथवा कहिलेकाहीँ चाहिँ सुक्खा खोकी धेरै नराम्रोसँग लाग्यो भने सानो सानो फोक्सोको रगत बग्ने नलीहरूको त्यो फुटेर खकारमा मिसिएको रगतहरू आउने गर्ने पनि हुन्छ। यस्तो स्थितिमा उहाँले PCR गर्नु मात्रै भन्दा हस्पिटलै आएर एकचोटि चिकित्सकसँग परामर्श लिनु नै राम्रो हुन्छ होला।
हजुर, हामी अघि प्रसङ्ग जोडिरहेको छ डाक्टर साहब होइन, हामीले पूर्व तयारी पनि गरेनौँ।
हजुर
यो फेरि सङ्क्रमण पुनः नयाँ भेरिएन्टले नयाँ जेनेरेसनमा इम्प्याक्ट पार्यो, किन होला?
हजुर, तपाईँले ठिक कुरा भन्नुभयो। अब यो किन होला, यो रोग नयाँ छ, कुराहरू नयाँ नयाँ हरेक दिन आइरहेछ, इभल्भिङ छ होइन। अब तपाईँले भन्नुभएको एकदम ठिक हो। यो वर्ष चाहिँ दीर्घ रोगीलाई मात्रै होइन, विशेष गरी भर्खरको मानिसहरूलाई, यङ मान्छेहरूलाई पनि नराम्रोसँग कोभिडले सङ्क्रमण गरेको देखिएको छ। र कोभिडको PCR negative आइसकेपछि पनि जुन अघिल्लो वर्षको पोस्ट कोभिड सिक्वेले भन्थ्यौँ, कोभिड PCR negative आए पश्चात अथवा कोभिड ठिक भए पश्चात जुन लक्षणहरू देखिन्छन् त्यसमा पनि अलिकति बढी देखिएको छ र हस्पिटल स्टे, अक्सिजन पनि तपाईँको कोरोना निको भइसकेपछि पनि अलिकति लामो समय हामीले आफ्नो प्र्याक्टिसमा भेटेको छौँ।
हजुर, यो ले यसरी कुरा गर्दा डाक्टर साहब एउटा निकै ठुलो आरोप पनि खेप्नु पर्यो, विशेष गरी निजी क्षेत्रका अस्पतालहरूले निकै महँगो शुल्क लिए, चर्को शुल्क लिए भन्ने आरोप पनि यहाँहरूलाई लाग्यो नि त, यो के हो खास, यथार्थता के हो?
अब हेर्नुहोस्, मलाई कस्तो लाग्छ भने अब सरकारीको हिसाबले प्राइभेटको शुल्क त अलिकति गाह्रै हुन्छ होला, त्यो हिसाबले जेनरल वार्डको त खासै महँगो छैन। तर अब हस्पिटलमा कोही बिरामीले तपाईँले भिभिआइपी सुट अथवा त्योभन्दा माथिको खोज्नुहुन्छ, सुविधा लिन खोज्नुहुन्छ भने त त्यो उपचारभन्दा माथि गएर हो नि।
सुविधा लिन चाह्यो
तपाईँले होटेलको 5 स्टार होटेलको सुविधा हस्पिटलमा खोज्नुभयो भने त त्यो 50,000 जुन आयो नि, 50,000को कुरा, त्यो त अब निश्चय रूपमा ठिकै हो जस्तो लाग्छ। तर जेनरल बेडको शय्याहरू चाहिँ अलिकति सबै सर्वसाधारणको पहुँचको हिसाबले हुनुपर्छ जस्तो लाग्छ मलाई।
तर सरकारले त कोभिड बिरामीका लागि निःशुल्क उपचार गर्नुपर्ने भनेर अब भन्न अस्पतालका शय्याहरूलाई नै जुन खालको सब्सिडिज पनि त दिएछ नि।
त्यसमा मलाई के लाग्छ भने अब म्यानेजमेन्ट त मैले गर्ने हेर्ने गर्दिनँ, बिरामी सम्बन्धित कुनै उहरू छ भने यसमा चाहिँ सरकार र निजी अस्पतालहरूको गृह कार्य पनि कम भएको छ, समन्वयको पनि कमी कमजोरी देख्छु म।
हजुर, अभाव छ। हजुर, यो डाक्टर साहब यहाँ भन्न आफू त्यहाँ फिल्डमा रहँदा यो अनुगमनको पाटो केही देख्नुभयो यहाँले? राज्य समितिले केही अनुगमन गरेको?
अनुगमन भनेर जुन बेलामा एकचोटि अक्सिजनको अभाव भएको थियो त्यो बेलामा सरकार आउने, अनुगमन गर्ने, 70 भन्दा बढी सिलिन्डर राख्न नदिने त्यो चाहिँ भन्नुभएको थियो, त्यो बेलामा अनुगमन आउनु भएको थियो। तर मलाई यो चाहिँ सरकारको कमी कमजोरी जस्तो लाग्छ। एउटा हस्पिटलले 70 बेड भन्नुभन्दा पनि हस्पिटलले कतिवटा शय्या, कतिवटा आइसियु, कतिवटा जेनरल शय्या त्यो गरेको छ र उसको क्यापासिटी कति छ त्यो अनुसार चाहिँ कुनै हस्पिटललाई अक्सिजन तोक्नु ठिक हुन्छ जस्तो लाग्छ।
भनेपछि यो जुन खालको भनौँ न यो अहिले त तेस्रो भेरिएन्ट पनि आइसक्यो भनिरहेछ होइन डाक्टर साहब?
हजुर
हामी यो प्रसङ्ग जोड्नेछौँ, कोही दर्शक हुनुहुन्छ। हेलो,
हेलो डाक्टर साहब नमस्कार। हजुर नमस्कार। हजुर
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
चपुरबाट हजुर, रौतहटबाट गौरव कार्की।
यहाँको जिज्ञासा राख्नुहोस्।
डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
चपुरबाट हजुर।
हजुर हजुर, यहाँको जिज्ञासा राख्नुहोस्।
मेरो डाक्टर साहब यो छातीमा 2 महिना जति भयो एकदम दुखिरहन्छ, यस्तो थिच्दाखेरि पनि दुख्छ, अनिखेरि कहिलेकाहीँ त्यत्तिकै पनि दुखिरहन्छ, अलिअलि चिसो चिसो हुँदाखेरि के भयो होला, जचाउन जान पनि डर लाग्छ हस्पिटलमा।
तपाईँको खोकी मात्रै हो लक्षण?
होइन होइन, छाती दुख्ने, यसो छाम्दाखेरि दाहिनेपट्टि छाती दुख्ने,
हजुर
अनि एकदम कहिलेकाहीँ बिहान उठ्दाखेरि पनि दुखिरहेको हुन्छ।
हजुर। सास फेर्न गाह्रो हुने, ज्वरो आउने अहिले केही त्यस्तो लक्षणहरू छ?
अह त्यस्तो केही पनि छैन। मैले ऊ पनि अक्सिजन पनि चेक गरेको हिजो, ठिक्क छ, 97 छ।
हजुर। PCR एक्सरेहरू केही गर्नुभएको छ, रगतको टेस्टहरू?
छैन केही पनि, PCR गरेको छैन, एक्सरे चाहिँ गरौँ कि भनेको डाक्टर साहब, जानु अलिक डर लाग्यो कि हस्पिटलतिर, त्यही भएर।
होइन, हस्पिटल जानै डराउनु पर्ने होइन। तपाईँले आफूले मास्क लाउने, भौतिक दूरी कायम गर्ने, हातहरू धुने, सेनिटाइजरको प्रयोग गर्ने गर्दाखेरि हस्पिटलमा त्यति डराउनु पर्दैन।
हजुर एकदम यस्तो छाम्नुपर्छ, एकदम दुख्छ के यो दाहिनेपट्टि छातीमा माथितिर अलिअलि दुख्छ, यस्तो यस्तो छाम्दाखेरि गहिरिएर दुख्छ।
तपाईँले एकचोटि नजिकको चिकित्सक कहाँ गएर एक्सरे टेस्टहरू गरेर परामर्श लिँदा नै राम्रो होला।
हजुर
यो सबै हजुर यो कुरा तपाईँलाई सुनेर र भनेर मात्रै गर्न सक्ने हुन्न।
एक्सरे गर्नु हजुर।
छातीको तपाईँको जाँच गर्नुपर्ने हुन्छ, चिकित्सकले सुन्नुपर्ने हुन्छ, एक्सरे टेस्टहरू गर्नुपर्ने हुन्छ, अनि तपाईँको के रोग, कस्तो उपचार त्यसपछि भन्न सकिन्छ।
डाक्टर साहब, धेरै कलरहरू हामीसँग प्रत्यक्ष रूपमा यही भन्न छातीको विषयलाई लिएर जोडिनुहुन्छ। उहाँहरूले कसैको देब्रे दुख्यो, दायाँ दुख्यो, बायाँ दुख्यो होइन, एकदमै धेरै नै गुनासो आउँछ।
हजुर।
यो चाहिँ कारण के खासमा?
अब अहिले कतिपय बिरामी रोगकै कारणले पनि उहाँहरूलाई लक्षणहरू देखिएको छ। कतिपय बिरामीहरूलाई अहिले मानसिक तनाव, नसा सम्बन्धी रोगहरू, मानसिक रोगहरू पनि एकदम बढेको छ। 2 महिना अगाडि एउटा विदेशी युरोपको डाक्टर साहबले यो कोभिड पेन्डेमिक मात्रै होइन, यो सँगसँगै साइकेट्रिक पेन्डेमिक पनि हो भन्नुभएको थियो। किनभने पोस्ट कोभिड पेसेन्टहरूलाई पनि र कोभिड नभएको पेसेन्टहरूलाई पनि अहिले एन्जाइटी डिसअर्डरहरू, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरहरू र एकदम थकान हुने, कारण पत्ता नलाग्ने क्रोनिक फटिग सिन्ड्रोमहरू धेरै भेटिएको छ।
हजुर डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, Thank you sir. म बुटोलदेखि जीवलाल नेउपाने हो।
हजुर हजुर,
मलाई
यहाँको जिज्ञासा डाक्टर साहबसँग राख्नुहोस् है,
हस्,
यहाँको जिज्ञासा राख्नुहोस्। हेलो, यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबसँग।
हेलो, हजुर सर, नमस्कार सर।
हजुर नमस्कार।
म जिज्ञासा भन्दा नि मेरो समस्या राखेँ सर। म
हजुर फेरि भन्नुहोस् त, साउन्ड अलिकति आवाज गडबडी छ।
जिज्ञासा भन्दा नि मैले समस्या राख्न चाहेँ मेरो होइन।
हजुर
म पछिल्लो 20 गते, वैशाख 20 गतेदेखि केही ज्वरो आयो, पानीमा रोजेकोले सामान्य होला भनेर 25 गते टेस्ट गराउँदाखेरि पोजिटिभ आयो।
हजुर।
अरू त्यस्तो रुगाखोकीहरू त देखिँदै देखिएन एकपटक पनि, तर पछि गएर अलिकति दम बढ्ने अनि निमोनिया देखियो कि।
हजुर हजुर
अब एक महिना भइसक्दाखेरि पनि त्यति त्यो शरीरमा एनर्जी पनि आएन, त्यति हिँडडुल गर्ने शक्तिहरू सबै खाना राम्रै खाइरहेको छु, त्यो अलिक त्यो एनर्जी आएन सर।
म तपाईँ लगायत दर्शकहरूलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने सबै बिरामीमा सबै लक्षण देखिँदैन। कुनै पनि कोभिडको 2 वा त्योभन्दा माथि लक्षण भएमा सबैभन्दा पहिला PCR गर्नुहोला। दोस्रो कुरा चाहिँ एक्सरेमा निमोनिया भनेको नर्मली हावा भरिने ठाउँमा अरू केही तपाईँको खकार पानी जम्मा भयो भने त्यसले एक्सरेले त्यसलाई निमोनिया देखाउँछ। तर एक्सरेले तपाईँको कोभिड निमोनिया हो कि टिबी हो कि ब्याक्टेरियल निमोनिया हो कि फङ्गल निमोनिया हो कि अथवा अरू कुनै खालको अलि रेयर रोगहरू इन्टरस्टिसियल लङ डिजिज हो कि त्यो छुटाउँदैन। त्यही भएर तपाईँले अहिलेको परिस्थितिलाई मध्यनजर राखेर तपाईँले आफू परिवार सुरक्षित रहने हिसाबले पहिलो अक्सिजन मेन्टेन भएसम्म 94 भन्दा माथि तपाईँको अक्सिजन सेचुरेसन छ भने तपाईँले घरबाटै PCR गराएर नजिकको सेन्टरमा गएर PCR गर्नु सबभन्दा राम्रो हुन्छ। त्यसपछि PCR negative आयो अथवा तपाईँको समस्या समाधान भएन भने अनि चिकित्सकसँग परामर्श लिनु नै राम्रो हुन्छ। अब मूलत अहिले कतिपय मान्छेमा अझै पनि PCR गर्नलाई अलिकति सङ्कोच, अलिकति हिचकिचाउने म भेट्छु। PCR गर्नुको मुख्य उद्देश्य तपाईँको रोग समयमा पत्ता लाग्छ। दोस्रो कुरा चाहिँ चेन अफ ट्रान्समिसन भन्छ। चेन अफ ट्रान्समिसन भनेको के त भन्दाखेरि तपाईँलाई एउटा मानिसलाई तपाईँले समयमा कोरोना रोग पत्ता लगाउन सक्नुभयो भने उसले सार्न सक्ने अरू धेरै मान्छेहरूलाई उसको नजिकको नातेदारहरू, साथीभाइ, इष्टमित्र अथवा बजारमा कतै जाँदाखेरि अरू मान्छेहरूलाई सङ्क्रमण हुनबाट रोक्न सकिन्छ। र तेस्रो कुरा, तपाईँलाई एक्कासी सास फेर्न गाह्रो भयो, तपाईँको ज्वरो कन्ट्रोल भएन, हस्पिटल जानु पर्यो भने तपाईँलाई कुन औषधि चलाउने त्यो तत्काल रूपमा सुरु हुन्छ। किनभने रेमडेसिभिर यस्तो औषधिहरू तपाईँले 7 दिनभित्र चलाउँदा सबैभन्दा प्रभावकारी हुन्छ। त्यही भएर यो तिनवटा कारणले गर्दाखेरि चाहिँ PCR म अलिकति जोड नै दिन चाहन्छु अहिलेको स्थितिमा।
हजुर हजुर। पछि डाक्टर साहब, यो PCR त गर्ने यहाँले भन्नुभयो ठिकै छ, भन्न सरकारले पनि PCR गरि नै रहेछ, तथापि आम पब्लिकदेखि सबैको गुनासो छ PCR भने जति भएन भन्ने पनि छ। यी बिचमा यो निमोनियाको सन्दर्भलाई लिएर धेरै कुराहरू यो कोभिडसँग जोडिन्छन्।
हजुर,
कोभिड निमोनियादेखि लिएर यहाँले अलिकति प्रसङ्ग अघि निकाली पनि सक्नु भएको छ। खास यो निमोनिया भइसकेपछिको पार्ने इम्प्याक्ट, कोभिडले गर्ने एट्याक र त्यसबाट बच्नका लागि चाहिँ हामी कसरी सुरक्षित बस्ने?
कोभिडबाट बच्न भन्नुभयो कि पोस्ट कोभिड?
हजुर हजुर, निमोनियाका बिरामीहरू जो अहिले पनि हुनुहुन्छ, औषधि सेवन गरिरहनु भयो होला, नर्मल निमोनिया, तिनीहरूलाई कोभिड निमोनिया हुँदा हुने सम्भावना कति रहन्छ अनि उहाँहरू बच्नका लागि चाहिँ के गर्नु पर्ला?
हजुर हजुर, कोभिड निमोनिया भन्नुभयो कि अरू कुनै निमोनिया? हजुर हजुर हजुर। अब निमोनियाकै बिरामीहरूलाई कोभिड निमोनिया हुने सम्भावना के कति, त्यो एक्ज्याक्ट आँकडा निकाल्न अलिकति गाह्रो हुन्छ।
हजुर
तर कस्तो भन्दाखेरि तपाईँलाई जहिले पनि कोभिड सङ्क्रमण हुनमा दुई चारवटा कुराहरू हुन्छ। जस्तै तपाईँ कस्तो ठाउँमा बस्नुभएको छ, क्लोज स्पेस हो कि झ्यालढोका खुल्ला छ कि खुल्ला ठाउँ हो, एउटा त्यो हुन्छ। अर्को तपाईँलाई रोग सार्न सक्ने मान्छे अथवा जसलाई सङ्क्रमण भएको छ उसले खोक्छ कि हाच्छिउँ गर्छ कि, उसले गर्दाखेरि लगभग करोडौँ पार्टिकल्स निकाल्छ। तपाईँहरूको दूरी कति छ, 2 मिटरभन्दा बढी छ कि, तपाईँहरूको भेट कति बेर जति भयो, त्यो सबै कुराहरूले चाहिँ कोभिड सङ्क्रमणको रिस्क अथवा सर्ने सम्भावना भन्नलाई मद्दत गर्छ।
डाक्टर साहब, फेरि पनि कोही जोडिसक्नु भएको छ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। म स्वयम्भूबाट।
हजुर, यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबलाई।
हजुर डाक्टर साहब नमस्ते।
हजुर नमस्ते।
डाक्टर साहब म चाहिँ कोभिड भएको थिएँ असोजतिर, तर अनि त्यसपछि मैले अस्ति त्यो भ्यारोसिल त्यो इन्जेक्सन लगाएँ। फर्स्ट डोज लगाएदेखि नै अलिकति घाँटीमा सास रोक्न अलिक अप्ठ्यारो भए जस्तो, सास फेर्न गाह्रो भए जस्तो, यहाँ घाँटीमा चाहिँ अलिक त्यो बबलहरू जस्तो चुइङम टाँसे जस्तो त्यस्तो हुन्छ डाक्टर साहब। अनि अक्सिजन अलि लियो, ब्रेथिङ लियो, बाहिर गयो भनेदेखि चाहिँ अलिक कम भए जस्तो हुन्छ। अनि फेरि एकछिन अब भइराख्ने होइन, यस्तो दिनमा 2-3 चोटि 4 चोटि त्यस्तो हुन्छ। सास फेर्न अलिक गाह्रो भए जस्तो, घाँटीमा अड्क्या जस्तो त्यस्तो हुन्छ डाक्टर साहब मलाई।
तपाईँलाई अहिले ज्वरो, जिउ दुख्नेहरू त्यस्तो अरू कुनै लक्षणहरू छ?
त्यस्तो चाहिँ केही पनि छैन। अस्ति PCR गर्दा 15 दिन अगाडि गर्दाखेरि पनि ठिक छ, PCRमा नेगेटिभै आयो।
हजुर। अब कतिपय मानिसहरूलाई अहिले दोस्रोचोटिको भेरोसेल भ्याक्सिनको गर्दाखेरि सरकारले पनि एउटा एकदम राम्रो काम गरिदिनु भएको छ। पहिला जस्तो एकदम कन्जस्टेड, क्राउडेड, धेरै हुल छैन। अहिलेको योपालि दोस्रो भेरोसेलको चाहिँ व्यवस्थापन एकदम राम्रो भएको छ। पहिलोचोटि चाहिँ मैले कतिपय मानिसहरू भ्याक्सिन लाउन जाँदाखेरि अब तपाईँको इन्क्युबेसन पिरियड भन्छ, तपाईँलाई सङ्क्रमण भएदेखि लक्षण देखिने होइन, नर्मली 5 देखि 7 दिन, 12 दिन, 14 दिनसम्म जान्छ त्यो। कतिपय मानिसहरूलाई त्यो बेलामा कोभिड सङ्क्रमण भएको पनि भेटियो र उहाँले अहिले भनेको चाहिँ अहिले भेरोसेलमा त्यति कमनली यस्तो लक्षणहरू देखिएको छैन र PCR negative आउँदैमा कोभिड भन्ने हुँदैन। तपाईँको अरू पनि फल्स नेगेटिभ भन्छ। तपाईँको सही तरिकाले 5 देखि 7 दिनभित्र गर्दाखेरि शरीरमा भाइरस लोड धेरै भएको बेलामा सही तरिकाले स्वाब लिँदाखेरि र सही किटको प्रयोगद्वारा अनुभवी मानिसले हेर्दाखेरि पनि केही प्रतिशत मान्छेहरूमा PCR negative आउन सक्छ। अब तपाईँलाई एकचोटि एक्सरे अरू केही टेस्टहरू गरेर एकचोटि फिजिकल एक्जामिनेसन भन्छ, डक्टरले हेरेर गर्ने कुराहरू गर्दाखेरि राम्रो होला। अब यो तपाईँको कुनै समस्या नै हुन पनि सक्छ। अहिलेको हिसाबमा अलिकति मनमा कुरा खेल्ने आत्तिने समस्याले पनि भएको हुनसक्छ। एकचोटि चिकित्सकसँग परामर्श लिनुहोस्।
दर्शकहरू, यहाँहरूका पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आज हामीसँग ग्रान्डी अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर कुन्दन सिंह कार्की हुनुहुन्छ। अहिलेलाई निषेधाज्ञा कहिलेसम्म बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ छातीरोग विशेषज्ञ डाक्टर कुन्दन सिंह कार्की। यहाँहरूले पनि आफ्ना जिज्ञासा हामीलाई प्रत्यक्ष रूपमा डाक्टर साहबसँग केही सोध्नु छ भने राख्न सक्नुहुन्छ। विशेष गरी कोभिडसँग सम्बन्धित रहेर यहाँहरूले आफ्ना जिज्ञासा राख्नुभयो भने यहाँहरूका जिज्ञासाको समाधान गर्ने प्रयास हामी गर्ने नै छौँ। डाक्टर साहब, यो हामी अघि जोड्दै थियौँ, विशेष गरी अब यो नेपालले मन्त्रालयले केही दिन पहिले एउटा विज्ञप्ति पनि जारी गर्यो, हामी कहाँ तेस्रो भेरिएन्ट भित्रिसकेको छ भनेको छ। फेरि हिजो कुन देशमा युके भेरिएन्ट र इन्डियन भेरिएन्टको मिक्सअप भेरिएन्ट जो हावाबाटै सर्न सक्ने नयाँ भेरिएन्ट देखियो भनेको छ। यो कहिलेसम्म रहन्छ डाक्टर साहब? यो
अब यो कहिलेसम्म रहन्छ एक्ज्याक्ट त कसैलाई पनि थाहा छैन। यो भाइरस एकदम यसले आफूलाई एकदम परिवर्तन गरिरहेको छ। हामीले युके भेरिएन्टको कुरा गऱ्यौँ, हामीले ब्राजिलियन भेरिएन्टको कुरा गऱ्यौँ, अफ्रिकन भेरिएन्ट, अहिले इन्डियामा आएको जुन डबल म्युटेन्ट भनिरहेछ। यो भाइरसले आफूलाई सर्भाइभ गर्न र उ गर्नलाई आफ्नो परिवर्तन गरिरहन्छ। अब यो कहिलेसम्म चल्छ, कसरी चल्छ, यो सबैको अहिले चासो र जिज्ञासाको विषय छ। रिसर्चहरू पनि भइरहेको छ। अब छिटै नै यसको बारेमा पनि केही आउला।
भनेपछि हामी सतर्क रहनु बाहेक अर्को विकल्प छैन।
सतर्क रहनु बाहेक जुन भेरिएन्ट आए पनि उपचार पद्धतिमा त्यति ठुलो परिवर्तन आएको छैन। तपाईँको बच्ने तरिकाहरू लगभग मूलत उही नै छ। त्यो हिसाबले तपाईँले आफ्नो जुन रेगुलर गर्ने अहिले छ नि हाम्रो ह्यान्ड हाइजिनहरू, सोसियल डिस्टेन्सिङहरू, त्यो नै गर्दाखेरि राम्रो हुन्छ।
डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म स्वयम्भूबाट तारा राउत बोलेको छु।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्।
हस् डाक्टर साहब नमस्ते।
हजुर नमस्ते।
डाक्टर साहब, मैले दुईवटा जान्न खोजेको, एउटा त यो सोसल डिस्टेन्स भनेको छ। अब अहिले चाहिँ तपाईँको चाहिँ बिहानमा हेऱ्यो भने जतासुकै तरकारी किन्ने ठाउँमा झन् दिउँसो खोल्दैन भनेर मान्छेको ठेलमठेल, तरकारी किन्नै गाह्रो, सामान किन्नै गाह्रो भइरहेछ, मासु किन्नै गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि अब झन् हतार हतारमा मान्छेहरू चाहिँ ठेलमठेल गरेर यो सर्ने सम्भावना थोरैबाट भयो भने धेरैमा घर घरमा पुग्छ कि भन्ने आशंका छ एउटा।
हजुर ठिक हो। हजुर
अर्को कुरो चाहिँ नि यो हाम्रो नेपालमा धेरै मान्छेहरूमा थाइरोइडको समस्या छ, धेरै मान्छेहरूमा हरेक घरमा।
हजुर
म पनि थाइरोइड हाइपोथाइरोइडिजम नै हो, 100 mg थाइरोनर्म खान्छु। यो यस्तो मान्छेहरूलाई कोभिडको असर अरूभन्दा बढी हुन्छ कि अहिले यो उयोहरूले के देखाएको छ, कस्तो जस्तो यो सुगरको, प्रेसरको, किडनीको, मुटुको रोगीहरूलाई चाहिँ बढी असर गर्छ भनेको छ र मृत्यु दर हेर्दाखेरि पनि त्यस्तै मान्छेहरूमा बढी भएको छ। यो थाइरोइडको सम्बन्धमा के छ डाक्टर साहब?
हस् हस्, यहाँको जिज्ञासाको लागि धन्यवाद डाक्टर साहब।
हजुर हस्, तपाईँले राम्रो प्रश्न गर्नुभयो। धेरै कुरा तपाईँलाई पनि थाहा छ, पढ्ने हेर्ने गर्नुहुँदो रहेछ होइन। थाइरोइडकै मात्रै कन्ट्रोल छ तपाईँको, थाइरोइड मेडिसिन सेवन गरिरहनु भएको छ भने तपाईँलाई अरू दीर्घरोगीको जस्तो ठुलो नराम्रो खालको असरै पर्छ भन्ने छैन। अब यो त एउटा रिस्क फ्याक्टर मात्रै हो। कुनै पनि रोग नभएको भर्खरको मानिसहरूलाई पनि कोभिड सङ्क्रमण योपालि नराम्रो देखिएको छ, त्यो हिसाबले सजग रहनु नै राम्रो हुन्छ। अब विशेष गरी हामीले रिस्क फ्याक्टर भन्दाखेरि 50 वर्षभन्दा माथि मुटुको रोगीहरू, फोक्सोको रोगीहरू, कलेजो मृगौलाको रोगीहरू, मानव अङ्ग प्रत्यारोपण गरेको, क्यान्सरका रोगीहरू, कुनै कारण तपाईँले स्टेरोइड सेवन गर्ने अथवा इम्युनोसप्रेसन कुनै औषधिहरू सेवन गर्ने बिरामीहरूलाई चाहिँ, अनि मोटो मानिस, ओबेसिटी भन्छ, त्यो मानिसहरूमा चाहिँ अलिकति बढी खतरा भेटेको छ।
डाक्टर साहब, यो पछिल्लो समयको भन्न तथ्याङ्कहरू हेर्ने हो, घटनाक्रमहरू हेर्ने हो भने एकातिर आफ्नो बिरामी गुमाउँदाको पीडा त स्वाभाविक नै होला कसैलाई पनि, होइन?
हजुर,
तथापि जसरी स्वास्थ्य क्षेत्रमा भन्न फ्रन्टलाइनमा खटेर आफ्नो ज्यानको प्रवाह नगरी काम गरिरहनुभएका चिकित्सक नर्स माथि जुन यो दुर्व्यवहार र आक्रमणका व्यवहारहरू भइरहेछन् नि, यसले त झन् हतोत्साहित बनाएन भने यहाँहरूको हस्पिटलमा पनि केही समय पहिले यस्तै घटना घटेको थियो, अहिले भेरीमा त्यही छ, केही समय पहिले सिराहा सप्तरीमा त्यही भएको थियो, विराटनगरमा अस्ति यस्तै घटना घट्यो।
अब यसको लागि
यो के मानवीयता हराएको हो हाम्रोमा?
अब दुर्व्यवहार र यो मानव हिंसा यो त कसैलाई पनि गर्नु हुँदैन, कसैलाई पनि गर्न नहुने कुरा हो। र तपाईँले भनेको जस्तै हो, यसले तपाईँको आत्मबल कम गर्ने, काम गर्न अलिकति हतोत्साहित गर्ने चाहिँ गराउँछ।
भनेपछि राज्यले के उचित सुरक्षा दिन नसक्या हो भन्ने हामीले यसलाई त्यो एङ्गलबाट हेरौँ।
अब यसको लागि नेपालको डक्टर एसोसिएसन, नेपाल मेडिकल एसोसिएसनले पनि विज्ञप्ति निकाल्नु भएको छ।
मेडिकल काउन्सिलले पनि अब
हजुर, त्यो निकाल्नु भएको छ। अब साथीहरूले त्यसमा केही गर्दै हुनुहुन्छ। अब सरकारले त्यो समस्यालाई बुझेर केही छिटै नै केही गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर डाक्टर साहब, हामी खोपमा जाउँ।
हजुर,
यो खोपको प्रभावकारिताका विषयमा पनि निकै प्रश्नहरू उठेका छन्। कतै दुई डोज लगाएका पनि सङ्क्रमित देखिएका छन्, कसैले एक डोज लगाएका छन्, दोस्रो डोज लगाउन पाएका छैनन्, विशेष गरी कोभिसिल्डको हकमा उहाँहरू पनि सङ्क्रमित भएर बस्नु परेको छ। यसको प्रभावकारितामाथि जुन खालका प्रश्नहरू उब्जिरहेछन् नि डाक्टर साहब, यो वास्तवमा के हो?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। भ्याक्सिन लाउँदैमा तपाईँलाई कोभिड हुँदैन भन्ने पनि छैन, तर मूलत लाउँदै नलाउनुभन्दा भ्याक्सिन लगाएकोमा साधारण खालको लक्षणको कोभिडहरू देखिएको छ। र कति मानिसले सोच्नुहुन्छ कि मलाई अघिल्लो वर्ष कोभिड भयो, मैले दुवै डोज भ्याक्सिन लाएँ, मलाई कोभिड हुँदैन, त्यस्तो कहीँ पनि भएको छैन। र भ्याक्सिन लाउँदैमा यो 100% प्रभावकारी होइन, यसको आफ्नो छ। अब तपाईँको 76देखि लिएर 86, 90सम्म भनेको छ। कुनै डोज कुनै भ्याक्सिनहरू जस्तै फाइजर, एस्ट्राजेनिकाहरू एक डोज लाउँदाखेरि पनि 86% प्रभावकारी भयो भनेर आएको छ। अब भेरोसेलहरूको 2 डोज छ, हामीले कोभिसिल्डहरू पनि 2 लगायौँ होइन। लगाउनु चाहिँ एकदमै राम्रो हो, तर लगाउँदैमा कोभिड हुँदैन, कोभिड सङ्क्रमण तपाईँलाई हुँदैन अथवा नराम्रो कोभिड निमोनिया हुँदैन भन्ने कतै पनि प्रमाणित छैन।
भनेपछि के गर्ने त? जस्तै यो हाम्रोमा त विशेष गरी उमेर समूह क्याटेगराइज गरेर खोप लायौँ हामीले, किनकि हामीसँग मौजुदा खोप थिएन।
हजुर
अहिले पनि एउटा यस्तो समूह छ, हुन त यो विशेष गरी बालबालिका र केटाकेटी विश्वमै खोपको अहिलेसम्म प्रयोग गरेको छैन, केही भन्न अनुसन्धानहरू भइरहेका छन्।
हजुर।
हामीले केटाकेटी कसरी जोगाउनु डाक्टर साहब उसो भए?
अब अहिले लकडाउनको स्थितिमा त केटाकेटीहरू घरमै बसिरहनु भएको छ। अब सङ्क्रमण लिएर जाने भने एक्टिभ मेम्बर ग्रुप जो बाहिर निस्किनुहुन्छ तरकारी किन्नलाई अथवा काममा निस्किनुहुन्छ, उहाँहरूले लिएर जाने हो। उहाँ आफू सुरक्षित हुनुभयो भने निश्चय पनि बच्चाहरूलाई सङ्क्रमण हुने सम्भावना कम हुन्छ। दोस्रो कुरा, मैले कतिपय विद्यालयहरूमा शिक्षकहरूले, त्यहाँ काम गर्ने स्टाफहरूले पनि भ्याक्सिन लगाएको भेटिनँ। मैले सोध्छु, हामीलाई कोभिड भयो डाक्टर साहब, हामीले भ्याक्सिन लगाएन भन्नुहुन्छ। अब पछि जाने हिसाबले त जस्तै सरकारले शिक्षकहरूको लागि, स्कुलको स्टाफहरूको लागि पनि खोलिदिनु भएको थियो नि, अलिकति जिम्मेवार चाहिँ सबैजना बन्नु पर्यो यसमा।
तर यस्तो नि डाक्टर साहब, कोभिड भएको यति महिनासम्म लाउन नपाउने भन्ने प्रावधान पनि त राखिएको छ नि, यो चाहिँ के हो फेरि?
हजुर हो, त्यो छ, त्यो प्रावधान अहिलेलाई 28 दिन भनेको छ। अब बिस्तारै बाहिरतिर 3 महिनासम्म नलाउने भनेको छ। अनि तपाईँले अघि जुन भन्नुभयो सानो बालबालिकाहरूमा कतै पनि सुरु भएको छैन, बिस्तारै सानो बालबालिकामा पनि कोभिड भ्याक्सिनको टेस्टहरू हुँदैछ, त्यो ट्रायल सुरु भएको छ। अब आशा गरौँ भविष्यमा केही आउँछ, अथवा हामी आशा गरौँ कोभिड नै नियन्त्रण हुन्छ, यो चिज नै हराओस् भनेर आशा गरौँ।
छिटै हामी पनि। डाक्टर साहब फेरि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म यहाँ कपनबाट हो हजुर।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
हजुर डाक्टर साहब नमस्कार। हजुर
हजुर नमस्ते।
हजुर, यो कोभिडको भ्याक्सिन लाउनलाई चाहिँ कहाँ सम्पर्क गर्नुपर्ने हो हजुर?
हजुर यो त पत्र पत्रिका न्युज जताततै आएको छ नि, हजुरले त्यो सुन्नु पर्यो। नजिकको कोभिड सेन्टरहरू छ होइन, त्यहाँ तपाईँले गएर कुरा गर्दाखेरि हुन्छ।
हजुर हजुर
त्यो हामीले भन्नुभन्दा नि तपाईँको सरकारले निश्चित ठाउँहरू तोकेको छ, त्यहाँ गएर हजुरले सम्पर्क गर्नुहोला, त्यहाँ लगाइदिनुहुन्छ।
हजुर। ए हस् हस् हस्।
यहाँलाई म पनि केही भन्न यही सन्दर्भमा, विशेष गरी उपत्यकाको हकमा काठमाडौँ महानगरपालिका, त्यसै गरी ललितपुर, भक्तपुर तिनवटै भन्न नगरले आफ्ना वडाका वडा स्वास्थ्य कार्यालयहरूमा कोभिड विरुद्धको भ्याक्सिन निरन्तर रूपमा दिइरहेको छ। यहाँहरूको उमेर समूह मिल्छ, यहाँहरूले पहिलो डोज लगाइसक्नु भएको छ, दोस्रो डोज लगाउने क्रममा हुनुहुन्छ भने यहाँहरूले सार्वजनिक रूपमै यहाँहरूको वडा स्वास्थ्य कार्यालयले भन्न जानकारी दिनेछ। त्यहाँ गएर यहाँहरूले सहज रूपमा भनौँ न भ्याक्सिन लगाउन सक्नुहुनेछ। यो भ्याक्सिनको कुरा त हामीले गऱ्यौँ डाक्टर साहब, अब एउटा मेरो जिज्ञासा,
हजुर
यो एक्कासी हामी कहाँ अक्सिजनको यस्तो हाहाकार भयो नि, हिजो अस्ति मात्रै जसै भन्न हामीले पश्चिमाञ्चलमा हेर्ने हो भने पोखरामा 8 मिनट 8-10 मिनट भन्न बत्ती जाँदा 8 जनाले ज्यान गुमायो भन्ने कुरो आयो।
हजुर हो,
त्यसपछि अक्सिजन फ्लो रोकिँदा 5 जनाले ज्यान गुमायो भन्ने कुरो आयो। यो कहिलेसम्म नियन्त्रण होला डाक्टर साहब?
यो अक्सिजनको अभाव
हजुर, अक्सिजनको यो जुन समस्या छ नि,
अब अस्ति पहिला पनि केही समय अगाडि यो न्युजमा आएको थियो। जस्तै एउटा त हामीले अक्सिजन प्लान्टको कुराहरू गऱ्यौँ, नयाँ दर्तामा अथवा ठुलो हस्पिटलहरू खोल्ने बेलामा एउटा अक्सिजन प्लान्ट चाहिँ अनिवार्य गर्नुपर्ने। दोस्रो कुरा चाहिँ हामी जहिले पनि इन्डियाभन्दा 2 हप्ता हाराहारीको पछाडि हाम्रो वेब सुरु हुन्छ र इन्डियामा वेब सुरु भएपछि हामीले गृह कार्य गरेर आफू तयार रहनु पर्यो, त्यहाँनिर पनि अर्को कमी कमजोरी देख्छु। र तेस्रो कुरा ब्ल्याक मार्केटिङ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो, स्टकहरू गर्नु भएन। र चौथो कुरा चाहिँ हामी सर्वसाधारणले पनि अनावश्यक रूपमा अक्सिजन सिलिन्डर राखेर, अक्सिजन तपाईँले जान्ने मानिस नभइकन आफैले अक्सिजन कसरी प्रयोग गर्नुहुन्छ? नचाहिएको मान्छेलाई अक्सिजन प्रयोग गर्दाखेरि अक्सिजन टक्सिसिटी पनि हुन्छ, त्यसले अक्सिजन मात्रै कोभिडको उपचार पनि होइन। मुख्य औषधि त तपाईँको कुन स्टेजको कोभिड छ, तपाईँको साधारण लक्षणविहीन छ कि माइल्ड सिम्टम्स छ कि तपाईँको मोडरेट छ कि तपाईँको अलि सिभियर खालको छ कि अथवा क्रिटिकल छ, त्यो अनुसार अक्सिजन एउटा सपोर्ट हो। त्यो अनुसार तपाईँको स्टेरोइड सबैभन्दा प्रभावकारी। अर्को म के भन्न चाहन्छु भने स्टेरोइडको प्रयोगले कतिपय सुगरको बिरामीहरूमा अनकन्ट्रोल्ड सुगर हुँदाखेरि इन्डियामा अहिले तपाईँले सुन्नु भएको छ होला फङ्गल इन्फेक्सन, जुन म्युकरमाइकोसिस भन्छ।
डाक्टर साहब, हामी यो प्रसङ्ग एकछिनमै जोड्नेछौँ, कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ।
हजुर
हेलो,
हेलो
हजुर, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म कञ्चनपुरबाट अमर धामी बोलिरहेको छु।
धामी सर, यहाँको जिज्ञासा डाक्टर साहबले राख्नुहोस्।
हजुर हजुर डाक्टर साहब नमस्ते।
हजुर नमस्ते।
सर, यो कोभिड के अरे निमोनिया भइसकेपछि कोभिड देखिएपछि यो लक्षणहरू कहिलेसम्म देखिने हुन्छ र यो PCR नै गर्नुपर्छ कि वा आफै आफै आफ हराएर जाने हुन्छ? यसको टाइम कतिसम्म रहन्छ होला डाक्टर साहब?
हजुर, अब PCR अघि मैले भनिहालेँ, PCR किन गर्नुपर्छ भनेर पहिलो कुरा होइन, त्यो तपाईँले सायद सुन्नुभयो होला। अब त्यो कुरा फेरि दोहोऱ्याउनुभन्दा नदोहोऱ्याउने समयको कारणले गर्दाखेरि नदोहोऱ्याउनु राम्रो होला। दोस्रो कुरा चाहिँ तपाईँको ज्वरो 7 दिनभन्दा माथि आउँछ र तपाईँको अक्सिजन कम हुन्छ भने तपाईँले PCR मात्रै होइन, तपाईँले रगतको जाँच र सिटी स्क्यान गर्नुपर्छ र तपाईँलाई हस्पिटल भर्ना हुनुपर्ने सम्भावना एकदम धेरै रहन्छ। जसलाई 7 दिनभन्दा माथि ज्वरो आएको भेटेको छौँ, जसको अक्सिजन कम भएको छ, त्यस्तो खालको बिरामीहरूलाई सिभियर कोभिड हुन्छ। र तपाईँको साधारण लक्षण छ, तपाईँको अक्सिजन लेभलहरू मेन्टेन छ भने तपाईँले आइसोलेसनमा 14 दिन बस्नुपर्ने हुन्छ। झोल कुराहरू, पोसिलो कुराहरू खाने, आधा घन्टादेखि 2 घन्टा घोप्टो परेर सुत्ने, एउटा खुट्टा तपाईँले गोलीगाँठो मुनि राख्ने, एउटा कम्मरमा राख्ने, एउटा छाती र पेटको बिचतिर राख्ने, लामो लामो सास तान्ने फ्याँक्ने गर्ने, प्रोटिनयुक्त खानाहरू, गेडागुडीहरू। हाम्रो फेरि ज्वरोमा मासु खानु हुँदैन यो भन्ने छ, त्यस्तो केही पनि छैन। तपाईँले प्रोटिनयुक्त कुराहरू, चिल्लो मसला कम हालेर मासुहरू पनि खान सक्नुहुन्छ, अन्डा खान सक्नुहुन्छ, गेडागुडीहरू खान सक्नुहुन्छ होइन। आइसोलेसनमा बस्नुहोस्, कोठाको झ्यालहरू खुल्ला राख्नुहोस्, छुट्टै बाथरुम प्रयोग गर्नुहोस्, छुट्टै भाँडाहरू प्रयोग गर्नुहोस्, त्यति गर्दा हुन्छ।
तर यो भनिरहँदा डाक्टर साहब, यो विशेष गरी सहरी क्षेत्रमा त जम्मा एउटा रुम लिएर सम्पूर्ण परिवारै पाल्नुपर्ने बाध्यात्मक परिस्थिति छ मान्छेलाई, कसरी ऊ छुट्टै बस्न सक्छ?
अब त्यस्तो छ भने उहाँलाई झ्याल हजुर छ हो,
छ भने भन्दा नि यो त हाम्रो रियालिटी हो नि त। जति पनि मजदुर ज्यालादारीदेखि लिएर जति पनि काम गर्ने, बिहान बेलुका भन दिनभरि काम गरेर बिहान बेलुकाको छाक टार्नेहरूका लागि त एउटा कोठा नै घर हो।
त्यसको लागि त सरकारले एउटा निःशुल्क आइसोलेसन सेन्टरको व्यवस्था गर्नु पर्यो। सबैभन्दा पहिला चाहिँ म त्यो अनुरोध गर्छु।
हजुर
दोस्रो कुरा त्यो पनि गर्न सकिँदैन, त्यो पनि छैन भने कोठाको झ्यालहरू खुल्ला राख्ने, त्यस्तो मानिसले चाहिँ सबैभन्दा पछाडि टोयलेटको प्रयोग गरिदिने, टोयलेट त्यसपछि आफूले सफा गरिदिने साबुन पानीले जे हुन्छ। अरू त विशेष त्यही नै हो गर्ने, अरू त केही गर्न सकिँदैन।
हजुर। डाक्टर साहबले अलि भन्न केही समय अघि एउटा प्रसङ्ग जोड्न खोज्नु भएको थियो, छिमेकी मुलुकमा भन्न वेब देखिएको 1-2 हप्तापछि हाम्रोमा स्वभाव लगभग कन्फर्मेसन जस्तै त्यो भेरिएन्ट आउँछ भनिरहँदा हाम्रा सिमानाकाहरू अझै पनि बन्द छैनन्, पहिलो कुरो।
हजुर हजुर बन्द छ।
दोस्रो कुरो, हाम्रा भन्न केही देशका लागि विशेष उडानहरू अझ पनि जारी नै छन् होइन। यो अवस्थामा हामी त झन् रिस्क जोनमा परेनौँ र डाक्टर साहब?
हजुर, रिस्क जोनमा पऱ्यौँ। पहिला त हाम्रो ओपन बोर्डर पोलिसी छ, बोर्डर नियन्त्रण गर्न एकदम गाह्रो पनि छ। दोस्रो कुरा बोर्डर क्लोज गरेर पनि एउटा ठुलो च्यालेन्ज हो। तपाईँले एउटा थर्मोमिटरको भरमा, थर्मल गनको भरमा कसलाई कोभिड छ कसलाई कोभिड छैन भन्न सक्नु हुँदैन। अब साधारण तपाईँको पसलबाट केही चिज किराना पसलबाट किनेको जस्तै साधारण प्यारासिटामोलहरू त सबैलाई खान आउँछ। राइनेक्स साइनेक्स अधिकांश बिरामी जति आउनुहुन्छ उहाँहरू राइनेक्स खाएर, साइनेक्स खाएर, फ्लेक्जन खाएर ठिक नभएको भनेर आउनुहुन्छ क्या। म कतिपय बिरामीहरू हेर्छु, उहाँहरूले पहिला ज्वरो भन्नुहुन्न, अनि के औषधि सेवन गरिरहनु भएको छ भन्दाखेरि अनि साइनेक्स, प्यारासिटामोल, फ्लेक्जन, राइनेक्स भन्नुहुन्छ। त्यो हिसाबले बोर्डर टाइट गर्दाखेरि पनि यो कन्ट्रोल गर्न अलिकति गाह्रो हुन्छ, यो च्यालेन्ज चाहिँ हो। तर निश्चित रूपमा यसले बोर्डर अलिकति टाइट गर्दाखेरि हेल्प चाहिँ हुन्छ।
भनेपछि कोरोना नियन्त्रण गर्नका लागि बोर्डरमा केही भन्न नियन्त्रण अनुगमन हुनु जरुरी छ।
हजुर जरुरी छ।
तथापि यो जुन भन्न बोर्डरमा सरकारले 7वटै प्रदेशमा नेपाली सेनासँगको समन्वयमा होल्डिङ सेन्टर पनि बनाइरहेछ एकातिर, अर्कोतिर एन्टिजेन परीक्षणका कुराहरू पनि भइरहेछन्।
हजुर,
यसले गर्दा त हामी केही सेफ होला नि डाक्टर साहब?
हामीले पहिला सुरु त यो काम अलिकति ढिलै सुरु गऱ्यौँ, किन भन्दाखेरि अलिकति अगाडि भएको भए यो हिसाबले वेब जान्थेन कि भन्ने, अथवा गए पनि अलिकति तयारी गर्ने मौका पाउँथ्यौँ कि अक्सिजनहरूको अभाव हुन्थेन कि। दोस्रो कुरा पहिला तराईबाट मानिसहरू उपचार पाइँदैन भनेर जसको पहुँच छ धेरै मानिसहरू काठमाडौँ आउनुभयो। काठमाडौँको त्यसपछि काठमाडौँमा फैलेपछि धेरै मानिसहरू लकडाउन भनेर फेरि गाउँतिर जानुभयो र यसरी मानिसको ट्राभलले यता र उता गर्दाखेरि त झन् सङ्क्रमण फैलिने सम्भावना झन् बढ्यो।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। मेरो यहाँसँगै भर्खरै यहाँले जुन प्रसङ्ग जोड्नुभयो त्यसकै म एउटा भन्न जिज्ञासा छ। अहिले सहरमा नियन्त्रणमा आए पनि ग्रामीण क्षेत्रमा स्थिति निकै भयावह बन्दै गइरहेको छ र हाम्रा ग्रामीण क्षेत्र यस्ता पनि छन् जहाँ एक ट्याब्लेट सिटामोल पाउन पनि मुस्किल र धौधौ छ।
हजुर,
यो अवस्थामा कसरी बच्ने उहाँहरू?
अब उहाँहरू अब बेसिक है ह्यान्ड हाइजिन सेफ्टी मेजर्स त सबैको लागि एउटै नै भइहाल्यो। अलिकति सरकारले पनि कसरी खटाउने चिकित्सक, प्राइभेटबाट केही प्रतिशत लिने कि सरकारी केही प्रतिशत लिने कि होइन, त्यसरी खटाउनु पर्यो, स्वास्थ्यकर्मीहरू खटाउनु पर्यो। दोस्रो कुरा त्यो। तेस्रो कुरा औषधिहरूको सहज पहुँच त्यो मिलाइदिनु पर्यो। चौथो कुरा चाहिँ अब केही त्यस्तो भएमा अलिकति आइसियु व्यवस्था चाहिने अथवा आइसियु उपचार चाहिने बिरामीहरूलाई कसरी ठुलो हस्पिटलमा सार्ने त्यो व्यवस्था गर्नु पर्यो। र अन्तिममा म के आग्रह गर्न चाहन्छु भने यो जुन भौतिक दूरी कायम गर्ने यो ह्यान्ड मेजर्सहरू सबैले अपनाऊ। कोभिड लाग्दैमा ज्यान जाँदैन, 1% को हाराहारी मृत्युदर छ, 80% मानिसलाई साधारण घरमै बसेर ठिक हुन्छ। जथाभावी औषधि सेवन, स्टेरोइडहरूको प्रयोग नगरौँ। साधारण औषधि सप्लिमेन्टहरू त्यो प्रयोग गर्न सक्नुहुन्छ। 7 दिनभन्दा माथि ज्वरो आउँछ र श्वास हुन्छ भने चाहिँ नजिकको चिकित्सकका गएर परामर्श लिउँ।
हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय, विचार र हाम्रा आम दर्शकहरूका जिज्ञासा र हाम्रा जिज्ञासाहरू यहाँले समाधान गर्नु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर पनि नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर कुन्दन सिंह कार्की, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा तपाईँहरू समक्ष प्राइम टाइम्स टेलिभिजन मार्फत हाम्रा समाचार बुलेटिन, त्यसै गरी निषेधाज्ञा कहिलेसम्म लगायत हाम्रा विविध कार्यक्रमहरू मार्फत निरन्तर रूपमा तपाईँहरूलाई अपडेटसहित जोडिनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।